श्रावण महिना भनेको भगवान शिवजीको महिना हो। त्यसमा पनि सोमबासर भनेको सोमबार भनेको पनि शिवजीको महिना हो। त्यसले गर्दाखेरि साउन महिना नै शिवजीको र सोमबार पनि शिवजीको हुनाले साउनको सोमबारमा चाहिँ विशेष गरी शिवजीकै पूजा हुन्छ। साउन महिनाभरि नै शिवजीको पूजा हुन्छ। त्यसमा पनि सोमबारमा चाहिँ भगवान शिवजीको पूजा हुने गर्दछ।
भाइरल हुने भयो हामीलाई अब भाइरल।
भाइरल हुनु न। जानकारी गराउनु।
अब भगवान सोमबारको पूजा गर्दाखेरि, भगवान शिवजीको पूजा गर्दाखेरि यश कीर्ति, अब विद्या चाहनेलाई विद्या अनि आफूले चिताएको मनोकामनाहरू पुरा हुन्छन् भन्ने विश्वास छ।
हुन्छ, यहाँको परिचय दिनु न, हजुरको परिचय।
मेरो नाम रोहित वाग्ले।
यो यहाँको
हाल म यस पराशर आश्रम महर्षि वेदव्यास वेद विद्याश्रममा अध्ययन अध्यापन गराउँछु।
हजुर। हस्। गराउनु।
आध्यात्ममा त वास्तवमा मलाई पुनर्जागरण हुँदैछ जस्तो लाग्छ। विगत गएको शताब्दीमा भन्दा यो शताब्दीमा मानिसहरूको ध्यान यसप्रति बढी छ भन्ने लाग्छ। तर त्यो सँगसँगै यो धर्मान्तरको कारणले गर्दाखेरिमा समस्याहरू देखिने त्यो स्वाभाविकै हो। खास गरी महाशिवरात्रि जस्तो पर्वमा त झन् धेरैजसो महिलाहरूको सहभागिता हुँदाखेरिमा यसले थप भव्यता चाहिँ पाएको देखिन्छ। तर यो शिवालयहरूमा उपस्थिति कम हुनुको प्रमुख कारणहरू चाहिँ अहिले आएर टोल टोलै प्रत्येक वडामा प्रत्येक टोलमा प्रत्येक आमा समूहले शिवालयहरू बनाएको हुँदाखेरिमा जुन ठुला मन्दिरहरू हुन्, जहाँ शिवजीको जुन चाहिँ शिवजीको प्रमुख आश्रयस्थल हो त्यहाँ नै कम हुने भएको भन्ने लाग्छ मलाई। शिवालयहरूको सङ्ख्या बढ्नु नै सहभागिता कम देखिनु हो जस्तो लाग्छ।
हुन्छ, यहाँको परिचय दिनु न।
मेरो नाम उपेन्द्र लम्साल। म लामो समयसम्म शिक्षण पेसामा अथवा विद्यालय कलेजहरू सञ्चालनमा व्यस्त भएँ। अहिले आएर म ब्राह्मण समाज नेपालको केन्द्रीय कोषाध्यक्ष।
हजुर।
म यहीँ दमौली बजार ब्यास 3 चाहिँ बस्छु।
हस्, धन्यवाद। हस्।
त पुनर्जागरण भएको छ कि जस्तो हामी केटाकेटी हुँदा, तिमीहरू त अहिले भर्खरै भएको होइन, हामी केटाकेटी हुँदा।
बढे त्यति मतलब हुन्थेन। हजुर।
छ यसो श्रावण सोमबारमा भजन कीर्तन भइरहेछ भनेर
अँ। अँ, हाल्ने हो।
संयोगले एकदम।
प्रेम प्रकाश भट्टराई यो संस्थाको अध्यक्ष हो। अब अहिलेसम्म, अहिले कति लगभग 8:45 भयो होला, अहिलेसम्म आजको उपस्थिति, भक्तहरूको उपस्थिति अत्यन्त पातलो छ। अघिल्लो अघिल्लो वर्षमा जुन हुन्थ्यो यहाँ लाइन पङ्क्तिबद्ध भएर बस्नुपर्ने हुन्थ्यो, त्यो अवस्था अहिले छैन। अब साउनको महिना अब शिव मन्दिरहरूमा जहाँसुकै भिडभाड हुन्छ। अहिले यहाँ चाहिँ अलि पातलो छ यहाँको उपस्थिति। यो मौसमले गर्दा हो कि अरू त अब मान्छेमा श्रद्धा भक्ति कम भएको हो कि, अब त्यो चाहिँ अनुमान गर्ने कुरा हो।
भनेको यो मौसम कारणले हो कि भन्ने।
होइन, मौसमकै कारणले होला भन्छु है म। अनि फेरि मान्छेमा के एउटा उ छ भने अलिकति पाँचवटा शनिबार के अरे सोमबार पऱ्यो भने त्यसलाई विशेष मान्दा रहेछन्। जस्तो अघिल्लो वर्ष त्यस्तो परेको थियो है, अब मान्छेहरूको पनि भिडभाड बढी त्यस्तो थियो। अब अहिले चारवटा जुन मात्रै सोमबार परेको छ यो महिनामा साउनमा, त्यसो भएर पनि हो कि अलि मान्छेको यसलाई अलिकति कम महत्त्व, अघिल्लो अघिल्लो वर्षमा भन्दा अलिक कम महत्त्व दिएको हो कि भन्ने एउटा आधार त हो।
हस्, धन्यवाद।
बाहिर जा, दही खान्छ उता हो। ल, ल।